भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै अमानवीय व्यवहार भन्ने हो भने अनुसन्धान हुन्छ चाहिँ कसरी? अब पाँचवटा सहकारीबाट, पाँचवटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। अनि जहाँनिर अपचलन भयो, जस जसले अपचलन गरे, जस जसले अपराध गरे भन्ने कुरा आयो, त्यो पनि संसदीय छानबिन समितिले भन्यो। सरकारले प्रतिशोध साध्यो भन्ने कुरा बिल्कुल पनि होइन। किन त भन्दा संसदमा विषयवस्तु उठ्यो, लाखौं मानिसले सहकारीहरूमा राखेको करोडौं अरबौं रकम अपचलन भयो, हिनामिना भयो, ठगी भयो भन्ने कुरा संसदमा उठ्यो, बाहिर पनि उठ्यो, मिडियामा उठ्यो र यसका बारेमा छानबिन समिति गठन गर्ने कुरा भएर संसदमा प्रतिनिधि सभामा छानबिन समिति गठन भयो। प्रतिनिधि सभामा गठन भएको छानबिन समितिमा 5 दलका 7 जना मान्यजीहरू बस्नुभयो। त्यो 5 दलमध्ये एक दल स्वयं पूर्व गृहमन्त्री मान्य रवि लामिछानेजीका दलका साथी पनि त्यसमा हुनुहुन्छ। र त्यो संसदीय समितिले प्रष्ट रूपले मान्छेको नामै टिटेर फलाना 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 मान्छेमाथि अनुसन्धान गर है भन्यो, यति रकम हिनामिना भएको छ भन्यो, अवचलन भएको छ भन्यो, ठगी भएको छ भन्यो र स्वयं उहाँको समेत पार्टीका माननीयजी बसेर संसदीय छानबिन समितिले गरेको एकमतको निर्णय हो, सर्वसम्मतिको निर्णय हो। त्यो निर्णय सरकारले कार्यान्वयन गर्ने कुरा अगाडि बढायो। पहिलो विषय। त्यसैकारण उहाँका प्रति प्रतिशोध गरेको भन्ने त कुरै भएन। यदि उहाँका प्रति प्रतिशोध गरेको हो भने उहाँले आफैले आफ्नै पार्टीले गरे होला, किनभने उहाँकै पार्टीको साथी हुनुहुन्छ त्यो। पहिलो कुरा। अर्को कुरा, उहाँका माथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले, गैरकानुनी ढङ्गले भइरहेको त छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ, अनुसन्धान कानुनभन्दा बाहिर गएर भइरहेको छैन। कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर। अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो? जबकि पक्राउ गरेर अदालत नलग्या भए, अदालतको जानकारी बेगर थुनामा राख्या भए, कानुनभन्दा बाहिर गएर अनुसन्धान गरिया भए एउटा विषय हुन्थ्यो। त्यसकारण कानुन बमोजिम भइराखेको अनुसन्धान, अदालतको सहमतिमा भइराखेको अनुसन्धान, अदालतले गरेको अनुमति बमोजिम भइराखेको अनुसन्धानमा प्रश्न उठाउने भनेको अनुसन्धानलाई प्रभावित गर्ने प्रयत्नहरू हुन्। यस्तो गर्नुहुन्न भन्ने मेरो आग्रह हो। तेस्रो कुरा अमानवीय व्यवहारको कुरा छ। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ। चाहे मानिस थुनामा रहेको होस्, चाहे मानिस थुनुवाका रूपमा रहेको होस्, चाहे हिरासतमा रहेको होस्, चाहे कारागारमा रहेको होस्, या सबै नागरिकका प्रति हामी मानव अधिकारका विषयमा सचेत छौँ। अब पाँचवटा सहकारीबाट, पाँचवटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो।
अनि पाँचवटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त पाँचवटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? अनि पाँचवटा जिल्लामा अनुसन्धान गर्दा त एक जिल्लाबाट अर्को जिल्लामा त जानुपर्ने होला नि, लानुपर्ने होला नि। भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै अमानवीय व्यवहार भन्ने हो भने अनुसन्धान हुन्छ चाहिँ कसरी? र त्यो पाँचै जिल्लाका अदालतहरूबाट अनुमति लिएर लग्या, पाँचै जिल्लाका अदालतहरूले पक्राउ पूर्ति दिएको, अनि यो गैर कानुनी हो। यदि यो गैर कानुनी हो भने कानुन बमोजिम अनुसन्धान हुन्छ कसरी, त्यो पनि बताइदिनु पर्यो नि त। कानुन बमोजिम अनुसन्धान कसरी हुन्छ त यो गैर कानुनी हो भने? अदालतले पक्राउ पूर्ति दिएको छ, अदालतले अनुसन्धानको अनुमति दिएको छ, जति दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले भनेको छ त्यही अवधिभित्र थुनामा राखेको छ। पाँचवटा जिल्लामा अपचलन भएको छ, पाँचवटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो? फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ। त्यो फुटपाथमा मकै बेचिराखेका मान्छेका प्रति कसैको के कुरा छैन। मान्छे हलो जोतेर अर्का चाहिँ त अर्काको घरमा बसेर काम गरेर बचाएको दुई पैसा राखेको सहकारीबाट अपचलन भएको छ। त्यो मान्छेका मानवाधिकारको कुरा छैन, त्यो मकै बेच्ने मान्छेको मानवाधिकार होइन, अर्का घरमा काम गरेर दुई पैसा जोगाएको मान्छेको मानवाधिकार होइन। अनि जहाँनिर अपचलन भयो, जस जसले अपचलन गरे, जस जसले अपराध गरे भन्ने कुरा आयो, त्यो पनि संसदीय छानबिन समितिले भन्यो। र ती मान्छेहरूका माथि अनुसन्धान गर्दा मानवाधिकार हनन भयो। यो कस्तो परिभाषा हो मानवाधिकार? त्यसो भएको हुनाले भएको छैन। जहाँसम्म चितवनबाट राति लिएर गएको भन्ने कुरा उठिराखेको छ, सुरक्षाको अवस्थाको विश्लेषण गरेर शान्ति सुरक्षाको स्थितिलाई हेरेर उहाँलाई लगिएको अत्यन्त सुरक्षित ढङ्गले लगिएको छ, अत्यन्त मानवीय ढङ्गले मर्यादापूर्वक लगिएको छ। अब राति लानुहुन्न कि हुन्छ भन्ने कुरा काठमाडौँबाट माननीय रविजी पक्राउ परेपछि त राति पोखरा जानुभयो त, गाडीमै जानुभयो, प्लेनमा लाग्ने भनेर पुलिसले भनिरहेछ, उहाँले आफै गाडीमा जान्छु भन्नुभयो, राति जान्छु भन्नुभयो। अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ। त्यसो भएर म के आग्रह गर्न चाहन्छु भने केही कुराहरू कानुन बमोजिम सरकारले, त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान के अरे सिफारिस अनुसार अनुसन्धान गरिराखेको क्रममा यो विभिन्न खालका विषयहरू उठाएर अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धानलाई बढाल्ने, अदालतलाई प्रभावित गर्ने कुरा कसैले पनि गर्नुहुन्न। कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरामा कानुनले जति दिनसम्म अनुसन्धान गर्न पाइन्छ त्यति दिन त्यो भित्रै हुन्छ, त्योभन्दा बाहिर जान्न, कानुनको सीमाभन्दा बाहिर जान्न।